नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नियामक निकायमा 76 कम्पनीहरू पाइपलाइनमा आईपिओ जारी गर्नका लागि रहेका छन्। कुन क्षेत्रमा कति कति लगानीहरू रहेको छ त यसै सम्बन्धी यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबनमा प्राथमिक सेयर आईपिओ निष्कासनको लागि अनुमति माग्ने कम्पनीहरूको सङ्ख्या निकै वृद्धि भएको छ। सेबनले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार विभिन्न क्षेत्र कम्पनीहरूले आईपिओ निष्कासन गर्नका लागि अनुमति कुरेर बसिरहेका छन्। आइपिओको पाइपलाइनका सूचीहरूमा जलविद्युत, विकास ब्याङ्क, होटेल्स, उत्पादन तथा प्रशोधन कम्पनी, लघुवित्त तथा विविध क्षेत्रमा यसको बजारका लागि नयाँ कम्पनीहरू प्रवेशसँगै लगानीकर्ताहरूको लागि भगी नयाँ अवसरका ढोकाहरू खोलेका सङ्केत खोल्ने गरेको छ। आईपिओ मार्फत नयाँ कम्पनीहरूको पुँजी बजारमा पनि प्रवेश गर्दा बजारमा तरलता, प्रतिस्पर्धा र लगानीको अवसर पनि विस्तार हुनेछ। यति धेरै कम्पनीहरू आईपिओ निष्कासन तयारी गर्नुका लागि नेपाली अर्थतन्त्रमा बढ्दो पुँजी आवश्यकताको स्पष्ट सङ्केत हो। आईपिओ पाइपलाइनमा रहेका कम्पनीहरू विकास ब्याङ्कमा रहेका छन्। साल्पा विकास ब्याङ्क आईपिओ निष्कासनको स्वीकृतिका लागि सेबनको पाइपलाइनमा रहेको छ। यो विकास ब्याङ्कले 17,23,88,000 बराबरको 17,23,880 किता साधारण सेयर निष्कासनका लागि अनुमति मागेको हो। होटल तथा टुरिज्म सेक्टरमा योमा चारवटा कम्पनीहरू आईपिओ जारी गर्नका लागि पाइपलाइनमा रहेका छन्। यी कम्पनीहरूले 1 अर्ब 42 करोड 10 लाख रुपियाँ बराबरको 1,42,10,000 किता साधारण सेयर निष्कासनका लागि आवेदन दिएका छन्। होटल फरेस्ट इनले 40 करोड बराबरको 40 लाख किता आईपिओ निष्कासनका लागि अनुमति मागेको छ। त्यसै गरी अकामा होटलले 22,50,000 किता सेयर निष्कासनका लागि अनुमति मागेको छ। त्यसै गरी जसको मूल्य 22 करोड 50 लाख हुनेछ। त्यस्तै गरी वर्णव्यास म्युजियम होटलले पनि 39,60,000 किता प्राथमिक सेयर निष्कासन गर्नका लागि 39 करोड 60 लाख निष्कासन गर्नका लागि आईपिओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्रसँग अनुमति मागेको छ। माउन्टेन ग्लोरी लिमिटेडले 40 करोड बराबरको 40 लाख किता आईपिओ निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा पाइपलाइनमा आईपिओ जारी गर्नका लागि पाइपलाइनमा रहेको छ भने हाइड्रो सेक्टरमा अहिलेसम्म आइपिओको लहर नै चलेको छ। सेबनको पाइपलाइनमा हाइड्रोका 37वटा कम्पनीहरू पाइपलाइनमा रहेका छन्। यी कम्पनीहरूले 18 अर्ब 26 करोड रकम बराबरको 17 करोड 85 लाख रुपियाँ भन्दा बढीका किताहरू धेरै किताहरू निष्कासन गर्नका लागि आईपिओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। भुजुङ हाइड्रो पावरले 20 करोड बराबरको 20 लाख किता, एम्बलिङ हाइड्रो पावरले 28 करोड बराबरको 28 लाख किता, सोलु हाइड्रो पावरले 2 अर्बको बराबरको 2 करोड किता, टक्सार पिखुवा खोला हाइड्रो पावरको 42,30,668 किता आईपिओ आवेदनका लागि पाइपलाइनमा सेबनको पाइपलाइनमा रहेका छन्। त्यसै गरी रिजगे लाइन इनर्जीले 26,07,000 किता, कालिन्चोक हाइड्रो पावरले 8,25,000 किता, हिम रिभर पावरले 13,30,000 किता, लोवर इर्खुवामा 28,05,750 किता, कलङ्गा हाइड्रो पावरले 49 लाख किता, सानीघाट हाइड्रो पावरले 85,50,000 किता, एपेक्स मकालुले 24 लाख किता आईपिओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा आइपिओमा पाइपलाइनमा रहेको छ। त्यस्तै गरी अपोलो हाइड्रो पावरको 14,10,000 किता, गौरीशङ्कर हाइड्रो पावरको 24 लाख किता, शिखर पावर डेभलपमेन्टका 32 लाख किता, सिउरी न्यादी पावरको 3 करोड 30 लाख 60 हजार किता, सुपर खुदी हाइड्रो पावरको 31 लाख किता, माउन्ट एभरेस्ट पावर डेभलपमेन्टको 25 लाख 80 हजार किता, आशुतोष इनर्जी लिमिटेडको 12 लाख किता, हेल्टन हाइड्रो इनर्जीको 17 लाख किता, स्नो रिभर इनर्जीको 18,75,000 किता आईपिओ पाइपलाइनमा रहेका छन्। यी कम्पनीहरू नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसके पछाडि आईपिओ सर्वसाधारणले आइपिओमा आवेदन दिन सक्नेछ। त्यस्तै गरी सूर्यकुण्ड हाइड्रो पावरले 13 लाख किता, मदामे खोलाले 32 लाख किता, नीलगिरी खोलाले 43 लाख किता, पिपल्स इनर्जीले 66 लाख किता, चम्पावती हाइड्रो पावरले 16 लाख किता, हिम पर्वत हाइड्रोले 59 लाख किता, सेन्चुरी इनर्जीले 3 लाख किता, हेबिट्याट पावरले 14 लाख किता, नुम्बुर हिमालयनले 30 लाख किता, युनाइटेड मेवा खोलाले 1 करोड 23 लाख किता, आरती पावर कम्पनीले 36 लाख किता आइपिओहरू निष्कासन गर्नका लागि पाइपलाइनमा रहेका छन्। त्यस्तै गरी मेवा डेभलपर्सले 1 करोड 12 लाख किता, म्यादी हाइड्रो पावरले 47 लाख किता, झ्यामलुङ्गा हाइड्रो पावरले 51 लाख किता, अर्बिट इनर्जीले 40 लाख किता, भिजन इनर्जीको 83 लाख किता, व्हाइट लोटसको 12 लाख किता सेयर निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा पाइपलाइनमा रहेका छन्। इन्भेस्टमेन्टतर्फ चारवटा कम्पनीहरूले नियामक निकाय नेपाल धितोपत्र बोर्डमा आइपिओका लागि आवेदन दिएका छन् भने यो चारवटा कम्पनी अहिले पाइपलाइनमा रहेका छन्। ती कम्पनीहरूले 3 अर्ब 14 करोड रुपियाँ बराबरको आईपिओ ती 18 करोड 86 लाख किता निष्कासन गर्नका लागि अनुमति मागेका छन्। वरुण इन्भेस्टमेन्टले 24,75,000 किता, सिड्स इनर्जीले 24 लाख किता, शिवम होल्डिङले 1 करोड 16 लाख किता, शिवशङ्कर इन्भेस्टमेन्टले 21 लाख किता आईपिओ जारी गर्नका लागि पाइपलाइनमा रहेका छन्। उत्पादन तथा प्रशोधन कम्पनी क्षेत्रमा पनि आईपिओ जारी गर्नका लागि कम्पनीहरूले पाइपलाइनमा रहेका छन् भने उत्पादन तथा प्रशोधन क्षेत्रमा रहेका कम्पनीहरूले भने आईपिओ निष्कासन गर्नका लागि उल्लेखनीय रूपमा अघि बढेका छन् भने जगदम्बा स्टिलले 2 करोड किता आईपिओ जारी गर्ने भएको छ भने एवाइसी प्यानलले 52 लाख किता, सौर्य सिमेन्टले 1 करोड 59 लाख किता, मारुति सिमेन्टले 1 करोड 18 लाख किता, स्मार्ट रोड लिमिटेडले 3 लाख किता, पाल्पा सिमेन्टले 75 लाख किता, लक्ष्मी टेक्नोप्लास्टले 10 लाख किता, श्री डिस्टिलरीले 9 लाख किता, भूगर्भ सिमेन्टले 12 लाख किता आईपिओ जारी गर्नका लागि तयारी गरेका छन्। त्यसै गरी रिद्धि सिद्धि सिमेन्टले पनि 1 करोड 21 लाख किता, अम्बे स्टिलले पनि 1 करोड 11 लाख किता, एभरेस्ट कलरले पनि 7,90,000 किता, कान्तिपुर फार्मास्युटिकल्सले 17 लाख किता, सर्वोत्तम पेन्ट्सले 8,50,000 किता, महाशक्ति सिमेन्टले 1 करोड 78 लाख किता, शुभश्री अग्नि सिमेन्टले 2 करोड 2 लाख किता, हुलास इन्फ्राको 35 लाख किता आईपिओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा पाइपलाइनमा रहेका छन्। त्यस्तै गरी माइक्रो इन्सुरेन्सहरूतर्फ पनि आइपिओमा जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा पाइपलाइनमा रहेका छन्। माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि आईपिओ निष्कासन गर्नका लागि प्रक्रिया सुरु गरेका छन्। त्यसअनुसार प्रोटेक्टिभ माइक्रो लाइफ इन्सुरेन्सले 22,50,000 किता र स्टार माइक्रो लाइफ इन्सुरेन्सले 22,50,000 किता, लिबर्टी लाइफ इन्सुरेन्सले माइक्रो लाइफ इन्सुरेन्सले 22,50,000 किता सहित 76 करोड 50 लाखका रुपियाँ बराबरको 76,50,000 किता आईपिओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमतिका लागि पाइपलाइनमा रहेका छन्। आईपिओ ल्याउनका लागि अनुमति पर्खिरहेका अन्य कम्पनीहरू Dish Media, IME Limited, Hospital for the Advance, Nepal Broadcast, Kailash Helicopter, Chhayadevi Complex, Business Internet Group, Care, Medicare Hospital, GI Solar र सोलर फर्मा कम्पनीहरू आदि रहेका छन्। यी कम्पनीहरूले नियामक निकायहरूमा आवेदन दिइसकेका छन्। आईपिओ निष्कासनका लागि प्रक्रिया मिलाउनु पर्ने र जुन प्रक्रियाहरूमा कम्पनीहरू आबद्ध भइसकेका छन्। कम्पनीले आईपिओ जारी गर्नका लागि सबैभन्दा पहिले नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमतिका लागि अनुमति माग्नुपर्ने हुन्छ र नियामक निकायबाट अनुमति पाइसके पछाडि मात्र आईपिओ सर्वसाधारणले जारी गरिसके पछाडि अनि आवेदन दिन सक्नेछन्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।